नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्क तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
ल सेवारो, म मारोहाङ खवाङ लिम्बू। हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई सेवारो नमस्कार छ। आज पनि हामी यो लगातार रूपमा सावाला सम्बा भवानी अन्छाङ्बो ज्यूसँग हाम्रो यो मुन्धुम याक्थुङहरूको मुन्धुम सेयर गर्न तपाईहरुसँग हामी उपस्थित भएका छौँ। अहिले हामी याक्थुङहरूको मुन्धुम सेयर गर्ने क्रममा चाहिँ हामी अहिले चाहिँ यो मानवको सृष्टि पछाडिको जस्तो अब मुजिङना खेवाङना त्यहाँदेखि सुसुबे लालाबेन त्यहाँ हुँदै हामी लाहादाङना र सुवाङ फेवाको सम्बन्धमा हामी आइपुगेको छौँ। र आज चाहिँ हाम्रो हिजो योभन्दा पहिलो एपिसोडमा चाहिँ हामी जहाँ स्टप गरेको थियौँ त्यहाँबाट चाहिँ हाम्रो आज सावाला सम्बा भवानी अन्छाङ्बोज्यूले हामीलाई मुन्धुम सुनाउने हुनेछ। र बिचमा त्यस्तो खालको केही चाहिँ अस्पष्ट भयो भनेमा म उहाँलाई क्वेसनहरू चाहिँ सोध्नेछु। ल भवानी अन्छाङ्बो आदाङबाज्यू, लु हाम्रो प्रोग्राममा लु अब तपाईँ हाम्रो रेगुलर प्रोग्राममा लु स्वागत छ। लु अब सुरु गरिदिनुहोस् लु, अब लु हेक त लु आदाङबा।
लातेवारो केरेक आलो अनि ग्लोबल टिम मेन मेनी आलो यरिक यरिक नोगेन साथै हेर्नुहुने सम्पूर्ण त्यहाँदेखि सावा याहाङ याक्थुङसा लगायत नन याक्थुङसा केरेकले म आसेवा होइन। अब हिजो हामीले झन् हिजो भन्दा पनि अब अस्तिको उसमा चाहिँ सावा यामुजिङनादेखि उँधोको होइन हुँदै अब आप्चा पुग्ने फिल्ममा कसरी भयो, कहाँदेखि भयो, नाहेनको सृष्टि कसरी भयो होइन। अब त्यो धेरै चाहिँ श्रीमती चाहिँ बटुल्दाखेरि कस्तो असर पार्दो रहेछ र त्यस्तो चाहिँ काहीँ फेकमा गर्दाखेरि कस्तो चाहिँ उयो पनिसमेन्ट मिल्दो रहेछ होइन भन्ने कुरो। र त्यहाँदेखि अब सावादी येहाङ सेमासम्म चाहिँ हामीले पुगेको छौँ। अब हामी सावादी येहाङको सेरे आलो सावा येहाङ सेराङको हाल्ला आत्ति अनि हाछी खान्ना चाहिँ हाछी त्यो येहाङ साहेन भन्ने भयो। त्यहाँदेखि अब जोड्दै लाग्छ होइन। अल्ल खान्ने उनो छ सावादी येहाङ बेली भाङ साम्नो सावादी येहाङको मे सेरे मेनी अल्ल सावादी येहाङ मे सेरे साम्नो हाङ मे सेरे मेनी अल्ल उन्ची सबै उन्ची आफै खुसीले मे सुक्तु सिन्दर हान्ने म मे म साम्याङ युपा सेरे खान्ने म मेन्दुस्याङ साम्नो हाङ सेन्दुसी अल्ल हाङ हा चाहिँ मु अल्ल थापेवा मानु यम्मे उ जाने खबर मुगे थाबहा थाबे यम्मरे मानु यम्मरे म मेथये उन्चु भागे म मेथये अल्ल बखा सावादी ये हाङ साहा जन घातु मे माति बे बगरने इम्बिरियाङ हावा हान्ने मु से वादन पा वादन भन्छ। चुङजी दि चुङ एछा बाङफे सा वा सो सदेन बाङफे चुङजी दि चुङ एछा बाङफे रक्ताकुम चोलाङ चिङ बाङफे से वादन पा वादन सावादी ये हाङ बाङफे हैन। अब जता जे भने जतिवटा चाहिँ भने पनि आखिरी त्यही ठाउँ हो हैन।
हजुर
जुङजी दि चुङ एछा हाङ चाहिँ त्यहाँनिर अब त्यसरी आए त्यहाँ बसे हैन। थाबेदी मानो यम्मरे चाहिँ ऊ भएर चाहिँ अब थाहा अनि चाहिँ त्यहाँ भन्दाखेरि त्यही भएर आमाको भागमा परेपछि चाहिँ अनि मातृसत्तात्मक भयो र त्यो अब आठलाई चाहिँ आमाको उसमा भयो हाङहरू चाहिँ हैन, सामहरू आफ्नै ठाउँमा छ बाबुसँगै। अब त्यसले गर्दाखेरि हुन्छ खातो चाहिँ आवास सदेन बाङबे चुङदी चुङ एछा बाङबे तु खाने मेयुङे तर हान चुङदी चुङ एछा बाङबे तु इनो आला खाने मेबुन्देरो मेबे मेबुन्देरो मेबे मेथेरेरो मेबे मेमेन्देरो मेबे लेबेला खाने म त्यही बोक्से भन्दाखेरि अब उनीहरू चाहिँ त्यहाँ जुन आमाबाट छुट्टिएर आएपछि त्यहाँनिर जुन सेवादेन पावादेन चुङदी चुङ एछा बाङबे भन्नेमा चाहिँ उनीहरू अब बढे, एक आपसमा फैलिँदै गए, हुँदै गए, अब बच्चा पाए, हुँदै जाँदाखेरि अब धेरै फैलिँदै गए। फैलिँदै गएपछि त्यहाँनिर के भयो त भन्दाखेरि अनेकौँ नै दुःख कष्टहरूको सुरु भयो हैन। अब सुरु भयो, अब सुरु भएपछि अब के गर्ने त भन्दाखेरि ल भन्ने मनु ल हुन्चीको हुन्ची सावादी येहाङ तुम्बसी त्यो आठ भाइहरू येहाङ तुम्बसी बुद्धिजीवी तिनीहरू जेठाहरू तिनीहरू के भयो त भन्दाखेरि अब त्यहाँ फैलियो। फैलिएपछि चाहिँ त्यहाँनिर अनेकौँ दुःख कष्टहरूको सुरु भयो। सुरु भएपछि एकदम दुःख कष्टले बसेका थिए त्यतिखेर नै वा हो हैन। अब कसरी गर्ने, कसरी खाने, कहाँ के गर्ने भन्ने कुरोहरू थिएन। त्यही भएर अनि त्यहाँ सावादी येहाङ तुम्बा के जो भन्दा अति बेग कसलाई भन्ने, के गर्ने हैन। अब हाङहरूको चाहिँ के भयो भन्दा डाइरेक्ट अब तागेरा निम्बा हाङसँग उनीहरूको चाहिँ सम्पर्क थिएन हैन। कनेक्ट यो च्यानल कमान भन्छ नि, पद बाई पद चाहिँ अब उनीहरूले के गर्ने त, कसलाई भन्ने त भन्दाखेरि अब सोधुङ्गेनले मोहाङ काबे दिपानु यम्बा उनीहरू चाहिँ केरेङ लेङसिङ एमएममा सोधुङ्गेनले मोहाङ चाहिँ होइन। अब केरेङ भनेको अरू रुखेर अर्को चाहिँ ऊ भएर चाहिँ त्यहाँ बसेको, त्यही भएर कुनै चाहिँ असाधी थुराम मेबे हमबी थाबेवा बानु यम्बे एखा यो सोवान के बबलेम सावादी हाङ बाङ बे यो तुङ तुङ एछा बाङ बे अब यो इनुगेन तुकेर तैकेन अब युन छोवा जिगे तुङ हाता छोगे सुसुवा नेनेर मुकेन भनेर चाहिँ हामीले उनीहरूले त्यो दिदी पालामा फाक्टु सवादी मोहिङ मेदेरु हल सोधुङ्गेनले मोहाङले चाहिँ अब त्यसको मतलब के त भन्दाखेरि त्यो अब यहाँ हाङ पाङबेमा चाहिँ त्यसरी दुख बिमार भयो, त्यसरी अब होइन कि त्यस्तो अब उहेरू भयो, त्यहाँ त के गर्ने, अब हामीले अनि गर्न सकेन, त्यो भएर तपाईँलाई चाहिँ यहाँ आएर चाहिँ बिन्ती बिछाएको छौँ भनेर चाहिँ हामीले के गरौँ त भनेर बिन्ती बिछाएको भनेर हामी आयौँ भनेर चाहिँ अब भन्यौँ त्यहाँ सोधुङ्गेनले मोहाङ। ए यम्मु सखातो सोधुङ्गेन लेप्मु हाङले यम्मु हुनेको त तागेरा निवा हुमानु खातो सबै बेली दिपाला फाक्तो भनेको बिन्ती चढाउनु हैन। अब मेरो चाहिँ त्यहाँ अब तल सावादी यहाङ शाहहरूमा चाहिँ त्यस्तो चाहिँ दुःख कष्टहरू चाहिँ सुरु भयो। त्यही भएर अब उनीहरूलाई चाहिँ के गर्ने त, उनीहरूलाई चाहिँ कसरी आफ्नो सेभ गर्ने होइन, कसरी चाहिँ सेभ गर्ने, सेफ्टी दिने तिनीहरूलाई भन्ने बारेमा चाहिँ अब हुने सोधुङ्गेन लेप्मु हाङले चाहिँ तागेरा निवा मातो बेली दिपाला फाक्तो सवादी मुइङ तेरो हलो खुने सवादी मुइङ तेरो लाम्पी सोधुङ्गेन लेप्मु हाङको एक यो सेबेको छिङामेम हलो खामदाङ पनि बोक्से बर यो मेमा तिरेसे तो भेजिरी भेदाङमा तिरेसे उन्ची मेमा मेजोगु मेबातुले उन्ची लारिङमा सिधै मेलो नाम्बिङ उम्बा मेलो भनेर चाहिँ त्यहाँ खाने म मेमा सवादी मुइङ खासु कुने कुरु हाल हैन। हल खाने मनु खुने यो भेजिरी भेदाङमा हा दिस्याङ गर्ने यो सोधुङ्गेन लेप्मु हाङले सावादी हाङबाङ भे यो हल सावादी हाङबाङ भे यो पाको मेनुरे मेदासे हैन। अब ऊ आयो, आएपछि भेजिरी भेदाङमाले चाहिँ के गर्यो त भन्दाखेरि त्यहाँ आयो, सेवा गर्यो भयो हैन। अब त्यहाँ जडीबुटी के केहरू अब त्यहाँ मिलायो गर्यो, सेवा गरिदियो। अनि माथि लारिङमा सिधै मेलो अरे सफा नम्रिङमा उम्बा मेलो अरे एकछिनको लागि राम्रो भयो हैन, केही समयको लागि राम्रो भयो। अब फेरि त्यहाँदेखि के भयो त भन्दाखेरि फेरि अझै मेबो हाल सावधी याहाङ साहाको मेबोरे मेबेन्दे मेथाबे मेमेन्दे अब दुनियाँ उ भयो हैन। जिको खातो यमो थक्लेदी साम्माङ आलो खुन्ची मेमो सियाङमा हेक्ते हैन, सीमा हेक्ते लेचिदी ले छमरे इनुगेन तुखे जा तुसी थक्लेदी साम्माङले इनुगेन तुखे जा हेक तुसी आलो खाङ्गो दो भेजिरी भेदाङ मेले मेमो जो घुनेको भेजिरी भेदाङ मेलो घुने हमताङ मेमो मुइङ मेङ होए होए हैन, उनीहरूको सेवा जो र कम्बे झारफुकहरू मात्रै पाएको। त्यसले गर्दाखेरि अब फेरि अब केही लागेन झन् साह्रो। अब लेछाम भनेको चाहिँ यो मृत आत्माहरू, सिकारीहरू, देउताहरू त्यस्तो उसले गर्दाखेरि एकदम दुःख दियो। अब के गर्ने, अब फेदाङमाले गर्यो, सक्दो गर्यो, उसले सेवा गर्ने झारफुक गर्ने मात्रै गर्यो, तर त्यो पुरै उनीहरू सकेन, किनभने उसले वरदान पाएको थिएन, ताकेर निवा भूमाले दिएको थिएन। आलो यम्मु खाने मुको इनुगे दुखे मेजाए आलो यम्मु सबै आयु छोदी से माङ्गे भेन्तान सुले माङ्गे भनेर अनेकौँ सपना दुसे त्यस्तो उहरू नराम्रोहरू सपनामा दुःख पाउने उ गर्ने त्यो त्यस्तोहरूले चाहिँ तक्लेसम्म लेचिले छमले चाहिँ अब दुःख दियो। दुःख दिएपछि अब त्यहाँदेखि त दुःख भयो, इनुगेन दुःखे मेजाए हैन।
अल्ल खन्ने मुनु यमु सावदी ये हङदुम बोहारे घातो असादी धुरमे थापेर पानु यम्बेको सोदुङ्गे लेखु हाङबाङबे यमु सखाय सावदी ये हङ साहारे खन्ने योगन सवादी मुइङ तेरु मेतेरु घातु सब तेरी की बाला में भक्तु थापे वा बानु यम्बे यमु थापे वा बानु यम्बे आलो यमु हो तागेरानी वा भुमानु भने सवादी मुइङ तेरु हङ बेली दी बाला भक्तु आम्बी तागेरानी वा भुमा यमु आसेंग तेजी बेदाङ मो खामलरे मेमा सफाको पुग्छ तर आल्लुको खाइगो सावादी ये हङ साहा मुगा कुचेंगा युस थक्ले दी सामाङ ल मे मुक्तेन नो यो मेम थक्ले दी सामाङ ले चिले छमरे गए हन मेम ले चम्पुङ सामरे खाने मो इनुगेन दुखे जातुसी अल्ल खाल्ले जोगोला चुम्दी आपा जोगमा भङ यमु कोने बेली दी बाला भक्तु। अब त्यहाँनिर अब यस्तो दुःख कष्ट भयो मेरो चाहिँ सावादी याहाङ पाङफेमा त्यताखेर नि उहाँकोमा अब मैले के गर्ने त त्यस्तरी अब लेची लेछाम भनेको चाहिँ अब मृत आत्माहरू थक्लेदी साम्बाङ ओङसाम भनेको चाहिँ सिकारी देउताहरू त्यस्तोले चाहिँ दुःख दियो, अब के गर्नु भनेर चाहिँ उ गरेपछि हामीले सोदोङ्गेनले मुहाङबे यो सबैको छिङ सावारा छामो साम्बा धेरै से आवाको साङलाङको बेनु खायो धेरै से खाने म खुन्सिगा मेम इनुगेन दुखे के जा के जा फा आसा लेची लेछाम हा सिसाम सिसाम पनि भन्छ है लेछामलाई मृत आत्मालाई। त्यसले चाहिँ अब उ गरेर खेनी मेमा त सावारा छामो साम्बा हार खायो धेरै साम्मेश्वर होइन सामसामा भन्छ, त्यहाँदेखि सृष्टि भयो सामसामा। जब साम्बा आयो साम्बालाई चाहिँ त्यो मृत आत्मालाई बाटो लगाउनु चाहिँ साम्बाले उ गर्यो र साम्बालाई चाहिँ त्यसरी गर्नु तिनीहरूलाई बुझाउनु, सिकारीहरू देवी देवताहरू सबै बुझाउनु होइन। थप्लेदी साम्बाङले चपाउँछ भने सेन्दुसी। अब सावाला साम्बा भनेको के त भन्दाखेरि अब सामलाई होइन केसाबा केलाबा केसाम्बा सावाला साम्बा भन्नुको मतलब जुन आत्माहरू मृत आत्माहरू होइन हरू र यता साम्बाङहरूलाई चाहिँ छुट्याउने, साम सामा गर्ने, साम लकमा गर्ने, साम फोङमा गर्ने, साम साममा गर्ने। साममा गर्नु भनेको उद्याउनु, जस्तो बाटो लाउनु, छुट्याउनु होइन, धारिलो बनाउनु, यो यस्तो यो यस्तो भनेर धार लगाउनु अथवा बाटो लगाउनु भन्छ। ल हन्सी हम्मे हन्ने मुनु अल मेन ये सावाला सामु साम्बा आवा साङलाङगु बाहानु भन्सी रामलरे मे याङ मेन्दुले साम्मेसु मेमेन्दु अल ते मनुङ्गो बोक्से। अब त्यहाँनिर अब उनीहरू मान्छे धेरै भएपछि त्यहाँ नियम कानुनहरूको व्यवस्था भयो नि त, त्यही भएर अब त्यो आएपछि सबै अब त्यहाँ बसे, अब मान्छे धेरै पछि भएपछि त्यहाँ अब नीति नियमहरू सबै अब संस्कार याक्थुङ संस्कारहरूको सृष्टिहरू भयो। तौसिङ खारा जोगमा यी घेचेङमा अब त्यो मर्ने बित्तिकै त के भयो त भन्दा लेछामलाई सामसामा गरेपछि त उनीहरूसँग यी खेपमा गर्नु पर्यो। त्यतिखेर तौसिङहरूको चाहिँ उ भयो होइन, त्यसरी छुट्याउने उ गर्ने होइन भयो। अब त्यहाँदेखि अब राम्रो भयो, केही समयसम्म त राम्रो भयो होइन। अनि त्यहाँदेखि अब चलेको त्यो सावादी हङकाङ म तर फेरि त्यहाँदेखि के भयो त भन्दाखेरि अझै मान्छेको वृद्धि भयो त्यहाँनिर। अब त्यहाँनिर बच्चा पाउनेहरू उसमा कतिपय अब त्यहाँ कृषिमा घाँस पात खोला नाला त्यसरी उ गर्दाखेरि होइन लडी मर्ने, झुन्डी मर्ने, त्यो अनेक निङ खाएर मर्नेहरू, पुरी मर्ने होइन, बगी मर्ने, ची मर्ने हो, त्यस्तोहरूको चाहिँ उ भयो। थ्याउ बोक्छ भन्दाखेरि हाल कसै जन्मिने जन्मेर चाहिँ उ गर्ने होइन। अब इदुक्ति सामसोगा खापुदी सुकु सेसिक्ति यङदङले चाहिँ त्यहाँदेखि फेरि के गर्यो त भन्दाखेरि दुःख दिनु थाल्यो। अब च्याङ भन्यो, च्याङ भनेको अब इदुक्ति सोगा खापु सुकु सेसिक यङदङ, च्याङ भनेको प्रेत आत्मा। अघि चाहिँ मृत आत्मालाई साम्बाले यो गरिदियो होइन। अब प्रेत आत्मालाई त साम्बाले अब उसले चाहिँ नि पाएको थिएन, उसको भागमा परेको थिएन। हिजो मेमा तागेर अनि उहाँफूमाले सबै मुइङ मेगुरु होइन भनेको वरदानहरू दिएको थिएन, त्यही भएर उसले पाएन। उसले त अब बाटो लाउँछु भन्दाखेरि उसले सकेन। ऊ चाहिँ के त भन्दाखेरि साम्बाहरूले चाहिँ मुन्धुमहरू साम्मा गरेर होइन त्यहाँनिर लाने र चाहिँ छुट्याउने, अब राम्रो चाहिँ साम्बाङ राम्रो नराम्रो, राम्रो आत्मा नराम्रो आत्मा त्यो छुट्याइदिने मात्रै भयो, राम्रो संस्कार मात्रै गर्ने भयो होइन। तर च्याङलाई त सकेन। च्याङ भनेको प्रेत आत्मा, प्रेत आत्मामा के पर्छ त भन्दाखेरि इदुक सोगा खापु सुकु सेसी यङदङहरू भयो होइन। अब के त इदुक सोगा भनेको के त भने इदुक सोगा भनेको अकाल मृत्युहरू तिनीहरू होइन। इदुक सोगा खापु सुकु सेसी यङदङ अकाल मृत्यु, प्रेत आत्माको अब ऊ भयो, तिनीहरू तिन खाले हो। अब इदुक्ति सामसोगा भनेको के त भन्दाखेरि अघि पनि भने लडी मर्ने, झुन्डी मर्ने, पेली मर्ने, बगी मर्ने, पुरी मर्ने होइन, त्यस्तोहरू चाहिँ के त भन्दाखेरि इदुक्ति साम्सोगा भयो। अनि यता चाहिँ सुत्केरी बेथा ऊ भएर चाहिँ नसक्नेहरू खप्पुदी सुकुप भन्छ होइन, त्यो सुत्केरी बेथा उनीहरूले पनि अब कति बच्चा पाएर चाहिँ मेरो बच्चा हुर्काउँ उ गरौँ भनेर चाहिँ खाउँ खाउँ लाउँ लाउँ भन्नुहुँदा हुँदै चाहिँ त्यसरी उनीहरू अकाल मृत्युमा भयो भने आत्मा भट्किएर चाहिँ त्यो गर्छ। यिनीहरू दुःखे जातुसी अल सेसिक्ति यङदङ भनेको चाहिँ मान्छेका सेसिक यङदङ भनेको याङदाङ मेम्भोङ, याङदाङ भनेको पोखरो होइन, हाम्रो याङदाङ पोङमा भन्छ त्यो नुहारन गर्नु भन्छ नि नेपालीमा। मेम्भोङे आमदाङ हिबो मेलिङे आमदाङ सेसिक यङदङ भन्छ। त्यो तिनटाले चाहिँ अब अति दुःख दियो त्यहाँनिर होइन। अब साम्बाले पाएन, अब अति दुःख दियो। अब फेरि के गर्ने त? त्यही अब सावादी हंसा त्यही आठ भाइहरू चाहिँ अब फेरि अनि त्यहाँदेखि सोधौँहरूले म असादी थोरामे असादी थोरामे बियाङला सवादी म इङमे पेली दिबाला नहाकुलाम्बी अबे वा पानो यम्बे सोधुङले मोहाङ मुसा आसेङ यो भेजी भेदाङ महागमे सावारा चम्मु साम्बा मे मेनुरे मे दासे तर यम्मु आलुको खायो को समे च्याङ हारे जने इदुक्ति सोगा खापु सुगु सेसिक यङदाङलानि सारी कमदरी सावादी हङबाङके इनुगन दुखे मे जातिके आमे जाति स्याङ खायो मेम्ब मेन्दङ दङब दुखे मे जाति सी भनेर चाहिँ तुकरे पेली दि बाला मे फाक्तु आलो यम्मु सोदुङेनले मोहाङले घातो ताकेरा निवा भुमा तो यम्मु असादी तोरा वादी मोइङ देरो पेली दि बाला फाक्तु हमबी ताकेरा निवा भुमा यम्मु नि आसेङ खायो आसेङ बोक्से खायो भेदाङ महारे मे भेजी भेदाङ महारे मे जुगु सावारा चम्मु सम्भा जमे जुगु तर यम्मु आल्लोको खायो थक्ते दि सम्बाङ बोक्से मे खायो लेचिले छम्बुङ सा मे महाङ मे मे तुन्तु तर खायो आल्लोको यम्मु इदुक्ति samso घारो मुक्त खापुरी सुगु सेसिक यङदङनि मुक्त खुन्चिको खायो इनोकेन मेजातुसी वाङ्ग गाको यम्मु पेलिली बाला फाक्से थाङाङ नम्बी दागेरा निवा बुमा ए भनेपछि यम्मु ए दागेरा निवा भु उहाँले फेरि हल्ला हुने सवा त्यसरी उ गर्दाखेरि के गर्यो त? हिजो त अब साम्बा फेदाङमा पनि आए, पुरै राम्रो भयो, अब साम्बाहरू दिनुभयो राम्रो भयो, अब सबै संस्कार राम्रो संस्कारहरू साम्बाहरूले चाहिँ सबै छुट्याउने मुन्धुम केलाउने सबै उ गर्ने त भयो। तर अहिले त त्यहाँ त्यो उसको अब मृत आत्माहरू पनि बुझायो राम्रो भयो, तर प्रेत आत्माहरू अहिले त प्रेत आत्माले चाहिँ यो गाउँलाई एकदम दुःख दियो, त्यहाँ बसी खानु दिएन होइन। मेन्दङदङ इनोगेन दुःखे जातुसी भनेको अब त्यहाँ अति नै गर्यो कि धुमचक्र नै मचाए, त्यसले गर्दा अब त्यहाँनिर बसी खानु दिएन होइन मेरो चाहिँ त्यहाँ सावादी हंसाहरूलाई।
हजुर हजुर।
अब के गर्ने त भन्दाखेरि फेरि आल्ल तागेर नि आम्बी यो हम्बगर हेने चाहिँ याभो वा या सिभाप्ति यमी यभो वा या हादेर से आवाको साङलाङको बेने खायो मेमा असादी यो राम थासस खुन्सीको खायो मे यरुसलेम महा इदु पिसोगा खपुसुगु सेसी यङदङ हा खुन्सी मेप्तु खुन्सी लाम मेमेत्तुसी भनेर चाहिँ हान्ने म कुरुसी अल्लाह खाने मनु सवादी म इङ थासु होइन। अब त्यहाँ गएपछि लु अब उसो भने सोधौँले म तिमीले चाहिँ अब यमी भनेको चाहिँ यो बिचुवाहरू येबा येमाहरू आवाको साङलाङको भनेको चाहिँ यो हेल्परहरू होइन, सिचे भन्नु नेपालीमा गुरु सिचे त्यसरी पठाए। त्यहाँनिर लानु, त्यहाँ लगेपछि उनीहरूले चाहिँ त्यो चाहिँ प्रेत आत्मालाई उनीहरूले बाटो लगाउँछन् भनेर चाहिँ त्यहाँदेखि आपलाक, यो आपलाक भन्छ, आपलाक भनेको चाहिँ त्यो सेतो त्यो कौरी हुन्छन् हो, त्योहरू चाहिँ उनीहरूले पाएको त्यो साम्बाहरूले लाउनु पाउँदैन, त्यो उनीहरूले त्यो आफ्नो आफ्नो त्यहाँ पनि त्यो पहिचान हुन्छ, यगाप्लाहरूको पहिचान हुन्छ। अब साम्बाहरूले यस्तो छड्के माला लगाउँछन् र घन्टी पनि त्यतै लगाउँछन् पङ्गे होइन। अनि त्यो कौडी लाउनु पाउँदा यगाप्ला भन्छ, त्यो आपलाक लाउनु पाउँदैन साम्बाहरूले।
ए
अनि त्यहाँदेखि अब उनीहरूले चाहिँ येबाहरूले चाहिँ आपलाक लाउँछन् होइन, आपलाक भनेको कौडी होइन। त्यहाँदेखि त्यो उनीहरूको पङ्खे चाहिँ नेगकमा यो हुन्छ पछाडिपट्टि त्यो छालामा चाहिँ गरेर उनीहरूले छड्के लाउनु पाउँदैन फेरि पङ्खे, उनीहरूको त्यो पहिचान एउटा है।
ए
यो येबा र साम्बा कसरी चिन्ने भन्ने उसमा अब साम्बा यो फेदाङ फेजिरी फेदाङमालाई त्यो कसरी चिन्ने त भन्दाखेरि हुन्छ म थखेङमा पोना भन्छ, अब गुरुमाला होइन, त्यो एउटा मात्रै हुन्छ, त्यसलाई थखेङमा पोना भन्छ। अनि उसले त्यो पायो भने अब त्यो मात्रै छ भने फेजिरी फेदाङमा रहेछ भन्ने बुझ्नु पर्यो। अब सबै लगाएको छ, अब ती वाजोहरू सबै उ गरेर यस्तो छड्के मान्छे अम्लारी बेतारी सुकुवा र पङ्खे पनि छड्के छ र अर्को पोनाहरू पनि झन् छड्के लगाएको छ भने साम्बा रहेछ भन्ने कुरो बुझिन्छ। अनि त्यहाँदेखि त्यो आपलाक लगाएको छ, कौडी लगाएको छ भने र जाने पुरै सरदामा सजिएको छ भने यो येबा रहेछ, सिपा यमी रहेछ।
भनेर चाहिँ त्यसरी उनीहरूको पहिचान चिन्ने, त्यो चाहिँ तागेरा निवा बुमाले। अब अहिले चाहिँ कस्तो छ भने फेसन जस्तो सबै रिमिक्स गरेको छ, तर रिमिक्स लाउनु पाइँदैन। त्यो किनभने त्यो हाम्रो पहिचान हो। अब त्यो कसैले यस्तो परैदेखि छुट्याउने हो, ठ्याक्कै अब येबा सेवा यमी कस्तो त भन्दा आफ्ना लगाएको छ भने कौडीहरू लगाएको छ र पछाडि चाकमा चाहिँ घन्टीहरू झुन्ड्याएको छ भने सिभा यमी रो भन्ने चाहिँ चिनिन्छ। अब परैदेखि चिनियो नि। अनि एउटा त्यो छड्के मात्रै यसो छड्के पङ्खीहरू लगाएको छ, माला र त्यो उयो अम्लारी बेतरी सुब्बा लगाएको छ भने यो साम्बा रहेछ होइन। त्यो चाहिँ अब हामीले चाहिँ सर्वसाधारणले कसरी बुझ्ने त भन्दाखेरि त्यो हेरेर चाहिँ छुट्याउने। अब उनीहरू एकै ठाउँमा छन् होइन अथवा उ गरेको छन् भने त्यहाँनिर उनीहरूको चाहिँ कसरी चिन्ने त भन्दाखेरि त्यहाँ आउँछन्, आएपछि पनि त्यो गरेको ठाउँ हेर्ने होइन। जस्तो याग्राङ सिंह भन्छ समग्रमा याग्राङ सिंह। अब एउटा येबा सिभा यमीहरूको यगे सिंह भन्छ, दुईटा लिङ्गो हुन्छ अनि तेर्सो तेर्सो 8वटा अनि सिरानकोले 9 तला। अनि सावारा थरे होइन थाङसाम थरे भन्छ, सावारा थरे एकसाम्मो थरे पेलिवा थरे थाङसाम थरे भन्छ। हो त्यही चाहिँ अब उनीहरूको लिस्नु हो त्यो चाहिँ। अब उनीहरूको दुईटा सिभा यमीको दुईटा र एउटा के अनि यरुम्भो छ भने यो येबाहरूले चाहिँ गरेको रहेछन् भन्ने बुझिन्छ। अनि एउटा मात्रै लिङ्गो छ र यस्तो मुक्तु चाहिँ दुई थुङ्गे यो बिचमा उ गरेर दुईटा बनाएको छ भने क्रस गरेर उही 7वटा 8वटा बनाएको छ भने अनि त्यहाँनिर के बुझ्नु पर्यो भने उयो साम्बाहरू रहेछ भन्ने कुरो बुझ्नुपर्छ। अनि त्यसले गर्दा त्यसरी चाहिँ सबैको यो पहिचानधरि छुट्याएर पठाएको हुन्छ। अनि त्यसले गर्दाखेरि अब जेसुकै त्यो रिमिक्स गर्यो भने कुन कस्तो रहेछ भन्ने बुझिँदैन।
जे पाए त्यो गर्न नपाउने रहेछ।
त्यसले गर्दाखेरि
हाम्रो धेरै अडियन्सलाई त थाहा छैन नि त, अब मलाई नै थाहा थिएन होइन, येवाहरूले के लाउँछ अनि साम्बाहरूले के लाउँछ, अनि अब फेदाङमाहरू त देखिराखेको त्योहरू थाहा नै थिएन क्या। लु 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 गरे फेरि गरे ल।
अनि त्यसरी छुट्टिन्छ उयोहरू होइन। अनि अब धेरैलाई थाहा थिएन र अब धेरै पनि त्यस्तो खिचडी भएको छ होइन।
हजुर हजुर
अनि मैले यसो हेर्छु, तर हामी चाहिँ के त भन्दाखेरि यो जति पनि इक्सा खाम्बेमा भएकोहरू होइन, शिवा अब पेली फाङसामहरू, सवारा एछाम पेली फाङसाम, हामी सबै एउटै हो र हाम्रो मुन्धुम पनि एउटै हो। यति हो, हामी फरक फरक ठाउँमा मात्रै भूगोलमा बसेका छौँ। हामी सबैलाई दिएको तागेरा निवा बुमाले दिएको वरदानहरू यागाप्लाहरू, यागाप्ला भन्छ होइन, अनि तिनीहरू एउटै हुन्छ।
हजुर हजुर हजुर।
तर हामीलाई के त भन्दाखेरि त्यसमा पनि पहिचान छुट्याएर दिएको हुन्छ। अनि अब त्यसरी पनि उ गरेर अब उ गर्दाखेरि त्यो सामान नै अब फाल्टै दिएको हुन्छ। त्यहीँदेखि मान्छेले के त हेरेर पत्ता लगाउँछन् नि, ए यो साम्बा रहेछ, यो फेदाङमा रहेछ, यो चाहिँ येबा येमाहरू भन्ने कुरो त्यसरी छुट्छ। अनि त्यहाँदेखि त्यो लिङ्गो गाड्ने पनि अघि भने येबाको दुईटा यरुम्भो यगे होइन, यगे सिंह भन्छ, त्यो तयार। उसको के हुन्छ भने दुईटा लिङ्गो, एउटा च्याब्रुङ होइन के, त्यसलाई यगे भन्छ, अनि एउटा यरुम्भो भन्छ, यगे यरुम्भो र दुईटा ऊ चाहिँ यगे सिंह भन्छन्, उनीहरूको यगे सिंह हो येबाहरूको। अनि साम्बाको त्यही हो, अब यगे सिंह पनि भन्छ होइन, ब्याङ्गे सिंह पनि भन्छ, याग्राङ सिंह हो, तर उसको चाहिँ त्यो एउटा हुन्छ साम्बाको, अनि एउटामा उही त्यसरी दुई थुङ्गा चाहिँ ऊ भएको हुन्छ, त्यसलाई उही क्रस हानेर 8वटा हुन्छ, 8वटामा चाहिँ अनि त्यहाँदेखि माथि सिरानसँग 9वटा हुन्छ। त्यसलाई भन्छ सावारा थरे, एकछाम्मो थरे, पेलिवा थरे, फाङसाम्मो थरे। अब त्यही कुरो चाहिँ हाम्रो चाहिँ धर्म व्यापारीहरूले, धर्म संस्कार व्यापारीहरूले के भन्छ, हाउ आसे फलाम सिंहलाई मेम यङदेशु हुन्छ या धीरे यङदेशु अल्ल येबा साम्बा मेल्लो मेल्लो हो भनेर चाहिँ उल्का फैलाए होइन। त्यो या धीरे भनेको त्यो यो डाँडामा बाँदर रुङ्नु बस्दाखेरि याक्सामा राखेको लिस्नु होइन नि, त्यो त या धीरे भनेको हिजो चाहिँ सृष्टिमा भएर आएको, त्यो न यङमा गर्दा त्यो नराख्दा राखिने हो, ननिकाल्दा निक्लिने हो, त्यो भनेको नेचुरल हो। अब त्यो भएर आएको हो, मुन्धुमले बनाएर ल्याएको, त्यसले गर्दाखेरि अब त्यसरी आए।
अब के भयो त भन्दा याफोवा या भनेको, याफोवा भनेको कान्छा, ये भनेको आउनु हैन, याफोवा या त्यसरी त्यो कुन कुन आयो त भन्दाखेरि अब यिनीहरू तिनटै चाहिँ त के त भन्दाखेरि जति त्यो सावा याहाङ साहरू थिए हैन, उनीहरूको चाहिँ सन्तान फैलियो, तिनीहरूलाई नै तिनीहरूको सेफ्टीको लागि हैन त्यो तिनटा आए। अब तिनीहरूले नै के गर्छ, अब कुन कुन आयो भन्दा सबभन्दा जेठा त को त भन्दाखेरि अब तुम्याङहाङ नै तुम्बा हो हैन, तुम्याङहाङ नै बिना त अब यो तिनटाको त कामै छैन हैन। अनि तुम्याङहाङ पछि अब फेजिरी भेदाङमा, फेजिरी भेदाङमादेखि सावाला साम्मो साम्बा, त्यहाँदेखि याभो वा कान्छा भनेको येबा सिभा यामी। अब यिनीहरू आइसकेपछि यो तिनटाले चाहिँ के गरे त भन्दाखेरि सावादी येहाङ साहरूको याक्थुङ संस्कारहरू संस्कृतिहरू हैन उनीहरूले चाहिँ के गरे त भन्दाखेरि अब थक्ले साम्बाङहरू अब तिनीहरू येबाहरू आए, याभो वा याले आएर सबै चाहिँ बाटो लगायो चाहिँ त्यसरी सबै उनीहरू के त भन्दा हान्ने उनु हुन्छ मेम इदुक्ति सोगा काप्पु सुगु सेसी यङदङ लाम्मेमेत्तु लाम्मेमेत्तु अङ्गल सावादी येहाङ बाङबे लारिङ वा सिधे मेलो अरे नामलिङ वा ओम भा मेलो अरे भन्नुको मतलब उनीहरू चाहिँ अब राम्रो भयो हैन, उज्यालो भयो। नराम्रोहरू अब प्रेत आत्माहरू चाहिँ शिवा यामीले बाटो लगाए, यता मृत आत्माहरूलाई चाहिँ साम्बाहरूले बाटो लगाए। अब त्यसरी नै अब फेदाङमाले चाहिँ सेवा गरिदियो, उ गर्यो हैन। अब त्यस बिचमा चाहिँ सीता साम्बाहरू त्यो के केहरू थुप्रै छ हैन, त्यही बिचमा आउँछ सीता साम्बा भनेको जडीबुटी दबाई पानी गर्ने। अनि त्यसरी तर मेन चाहिँ के भनिन्छ त मेन पोइन्ट भन्दा उनीहरू तिनवटा हैन, तुम्याङहाङ मुनिको तिनवटा। अब त्यही तुम्याङहाङलाई चाहिँ सेफ्टीको लागि त्यो तिनवटाले सेभ गरे। अब त्यही कुरो चाहिँ अब हुँदै आयो। अब पछि बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि सावादी हाङ बाङबे म अझै छुट्टिँदा अब त्यहाँ अझै अब त्यो तिनवटाले सेभ गर्दै लगे, सेभ गर्दै लगेपछि अझै धेरै फैलियो हैन। अब याके खोङजङ अब कुतमेम जम्मा ओहङ तुवा अहङ भनेको अब त्यहाँनिर त्यो भ्यालीहरू खोला नाला सबै वारिपारी सबै ढाक्दै लगे। अब त्यहाँदेखि के गर्यो त भन्दाखेरि अब उनीहरू चाहिँ अब थक्ले साम्बाङ त उ गरे, तर उनीहरूसँग आँटहरू होइन, अब मुकसाम भनेको शक्तिहरू थिएन। अब शक्तिहरू नभएपछि के गर्ने त भन्दाखेरि आसन चिरी नारामा फाङ चिरी फाङ नारामा होइन आगेर निउ आफूमा भनेको अब जस्तो पनि रूप लिनु सक्ने होइन, खने थिकचुम्दी थिक नारामा युमा नारा। अब त्यो हजारौँ सयौँ रूपमा अनेकौँ रूपमा एक रूप चाहिँ युमाको नारा लिएर चाहिँ अलखाने म हिक्सादी खाम्बे ना मु युमा चाहिँ खामदार युमा नारा युरङ ये अलखात याथाक्सिङ होइन, याथाक्सिङ थाक्चुम थाक्पे निसे खेचुम ती केबो केसाङ युङे खाने ताकि उहाँले चाहिँ के गर्यो भने त्यो देखेर सिकुन् होइन भनेर चाहिँ उहाँले त्यसरी गरेर बसे होइन। त्यो तह तह आएको छ, जस्तो सावधी से तिनीहरूको पालामा पनि अल थाक्थाकुम चोला इङपाङगे थाक्चुम दी थाक्को केसाङ युङे होइन। अनि पछाडि पनि अब मुक्सामहरू लिएर आयो। मुक्साम लिएर आएपछि चाहिँ के भयो त भन्दाखेरि भन्ने मुनो खाम्लुङवा मुनादी खाम्ना तेम्बे। अब त्यसैलाई चाहिँ कसैले चाहिँ मङ्गोल भनेर लगाइदिए, यिनीहरू त मङ्गोलदेखि आएको है भनेर लगाइदिए होइन, तर त्यो मङ्गोलदेखि आएको होइन, मङ्गोलियन होइन। अब त्यहाँदेखि चाहिँ जुन अब सावा हाङपाङबेमा उठ्यो, तर त्यहाँदेखि चाहिँ के त भन्दाखेरि मुनादी खाम्ना तेम्बे होइन युमारे चाहिँ मुक्सामहा कुक सुभेत्तु साइसम्महरू त्यो कोक सुभेत्तु होइन, राम्रो नराम्रो देउताहरू उ गरेर आयो। त्यसरी चाहिँ मुखहरू शक्तिहरू ल्यायो। त्यो शक्ति चाहिँ के त भन्दाखेरि जुन त्यो सावा येहाङ याक्थुङ साहरूलाई चाहिँ शक्तिको लागि जस्तो ngere यहाङ सामहरू सिमेरिङ माङ्गेना सामहा कोक्सु भेत्ताङ खातो मेमेलाई उहाँले के भयो त भन्दाखेरि त्यसमा पनि अब जलचर थलचरहरूलाई चाहिँ उसको सम्मानको लागि चाहिँ उसले के गर्यो भन्दा ल चाल खेलेको छ तुङ्गुती अरक अल्ल अन्य म जम्मा आइएरो अल मुकुम सम्हा थाक्नु या मोरेगन त्यसरी उहरू थुप्रै छन् थाक्नु या मोरेगन साङदुङ्गे मुङदुङ्गे हाङ तेरे हाङ हामयङबा हामसेङबा त्यस्तोहरू तिनीहरू चाहिँ के त भन्दाखेरि मुखसामहरू शक्तिहरू हुन्। अब शक्तिहरू लिएर आयो र त्यहाँमाथि त्यो लासो बुटलासोमा गर्यो। अल खाम्रे बेला उइ थोनु इसु युरु भक्ताङ लुङ पेम्पेन साम्याम्बो अम्ले लुङ थुङ युप्पाबो फरेङ लुङ थुङ भक्ताङ लुङ पेम्पेन लुङ असादी युरामके ये भन्छ होइन। अब त्यो चाहिँ त्यो भक्ताङ लुङ चाहिँ के त भन्दा घामको झुल्कोमा कहिले सुन जस्तो देखिने, कहिले चाहिँ ताँबा जस्तो, कहिले चाहिँ चाँदी जस्तो देखिने होइन।
अनि त्यो त्यस्तो त्यहाँदेखि दिउँसो घुमाएर ल्याएपछि अब त्यहाँनिर आम्बी तुङ्गुती अरकले नि आसाक्तेको नुवाचुम्दी आफा चुकमा भनेर चाहिँ त्यहाँ जलचर थलचर चराचुरुङ्गीहरूलाई चाहिँ उनीहरूको मानको, उनीहरूको सम्मानको लागि त्यहाँ चाहिँ के त भन्दाखेरि मान्छे र त्यो चराचुरुङ्गीको लागि चाहिँ त्यहाँ के गर्छ, मान गर्यो त्यहाँनिर। अनि को छौ त भत्काउने यो तुङ्गुती अरङ्गी हब हापे कोही छौ भने नाली ती गुजेम गेमनेतिर भनेर चाहिँ त्यहाँ गरेको हुन्छ होइन। अनि त्यसरी गर्दाखेरि अनेक आउँछन् त्यहाँनिर, अब चराचुरुङ्गीहरू सबै आउँछन्। लास्टमा केही नलागेपछि यो जसले चाहिँ गर्छ त्यसलाई चाहिँ तिमीहरूले यो सावधि येहाङ शाहहरूले मान गर्छन् भनेको छ। त्यही भएर चाहिँ अब त्यहाँ तुङ्गुती अरङमा तुङ्गुती अरङ्गी अब केही नलागेपछि लास्टमा कसैले पिवा ताङले भन्ने पनि आउँछन्, तर तुङ्गुती अरङ्गी अब तुदुती सावाले तुङ्गुती अरङ होस् तुङ्गुती, त्यही भएर भैँसी अझै पनि आहालमा बस्छ भन्छ होइन, पानीमा बस्ने भनेर जनावर। अनि त्यहाँदेखि तुङ्गुती अरङ हरे एचसिडी लामसेरे फाङजिडी फल्लामसेरे, त्यही चाहिँ त्यो अहङहरूमा चाहिँ प्रत्येक अहङमा चाहिँ यहाँनिर न्याङमा मुक्सामहरू छरिएर आयो। अब त्यसले चाहिँ त्यो कहाँ गयो त भन्दाखेरि अब ठ्याक्कै त्यो मान्छेलाई त्यो येहाङ शाहहरूलाई शक्ति आएको हो, शक्ति युर्बा सेसुबाले नि।
हजुर।
अब त्यसले चाहिँ के हुन्छ त्यसैमा त्यो लासो फुटलासो त्यो सिमेरिङ माङ्गेन्ना जो त्यसमा चाहिँ त्यो अरकमा चाहिँ के छ अरे भन्दाखेरि चारपट्टिदेखि सेतो पानी झर्छ अरे होइन। अब त्यहाँ पुगेको त छैन, अब मुन्धुमले भनेको कुरो अब यो मैले पनि देखेको होइन, तर मुन्धुमले भनेको कुरो मैले सुनेको कुरो चाहिँ अब चारपट्टि त्यहाँ पानीहरू झर्छ, त्यसैलाई सेसेगुम साङसाङवा जुवा सिमेरिङ माङ्गेन्ना जा लासो लासो जा यामजिरी यामसेमा जुवा भनेर चाहिँ त्यसलाई उ गरिन्छ। त्यही भएर माङ्गेन्ना गर्दाखेरि भरे त्यहाँदेखि त्यो लासो भइसकेपछि त्यो चोखो पानी चाहिँ अब त्यो चाहिँ हामीसँग कसरी त्यो मुन्धुमलाई विश्वास गर्ने आधार के छ त भन्दाखेरि अब त्यो ठाउँ छ, अब हामीले त देखेको छौँ होइन, तर हामीले त्यसको चाहिँ के गरेको छौँ त भन्दा मुन्धुममा ल्याएको छौँ। अब त्यो मुन्धुममा ल्याउने चाहिँ केमा प्रयोग गरेको छ, त्यसको प्रमाण के छ त भन्दाखेरि हामीले माङ्गेन्ना गर्दाखेरि दुईटा बटुको राख्छौँ होइन। त्यो दुईटा बटुकामा एउटा सङ्लो पानी र एउटामा थी भन्छ होइन, थी नभए पनि एउटा सन्ध्या भनेर लगाउँछौँ। एउटामा चाहिँ छ भने जाँड, छैन भने त्यसलाई के हुन्छ कातेवा मुरुमथि साङदाङवा लिङदाङ थी कातेवा मुरुमथि भनेर भनिन्छ। भने अर्को त्यो चोखो पानी चाहिँ यामजिरी यामसेमा जुवा सिमेरिङ माङ्गेन्ना जुवा वेलासो फुटलासो जुवा यामजिरी यामसेमा जुवा भनेर चाहिँ त्यो छ। त्यो ल्याउँदाखेरि त्यहाँनिर त्यसलाई के भन्छन् खर्बायौँ होइन, फुरु खर्बा भन्थ्यो पहिला चाहिँ। अब त्यो मेन हामीलाई माङ्गेनामा चाहिने भनेको त्यही दुईटा हो। अब अहिले कसैले जाने फुल फलेदोले गर्ने भन्छ, त्यो कसैले खर्याङले गर्ने भन्छ, सारीले गर्ने भन्छ। त्यो हामीलाई त्यो मुन्धुममा अहिलेकोले गर्छन् होला, तर त्यो मुन्धुममा चाहिँ आउँदैन। मेन मुन्धुममा आउने भनेको त्यही दुईटा मात्रै हो। किन त भन्दाखेरि जुन त्यो हमा गऱ्यो, हमा गरेपछि चाहिँ चारपट्टि त्यो पानी झरेको छ, त्यो पानी झरेको त सौलो पानी, त्यसलाई भन्छ यामजिरी यामसे मजुवा भनेको चाहिँ यस्तो चिसो पानी बिहान झरक्क लाउँदा आम्बे हास्यमै यामसे मजुवा होइन। अनि त्यहाँदेखि फेरि अब त्यसले सिमेरिङ माङ्गेन्ना जुवा अनि एउटा शिरको चाहिँ चोखो पानी अनि होइन, अब लारिङवा सितेमा जुवा नामरिङवा उज्यालो बनाउने, शुद्ध स्वच्छ बनाउने, लासो लासो अब त्यो तुङ्गु अरङ हरे, त्यही भएर लासो लासो सिमेरिङ माङ्गेन्ना जुवा भनेर त्यो चाहिँ मुन्धुममा आउँछ।
हजुर।
अनि अर्को चाहिँ के त भन्दाखेरि याम यो कातेवा मुरुमा त्यो चाहिँ एउटा खाजाको उसमा त्यो गरिन्छ। अब थी छ भने थी गरिन्छ, अब मर्चा छैन भने मर्चा र अब सोन्ध्या भन्छ। सोन्ध्या भनेको चाहिँ के भन्छ हौ नेपालीमा, केसुङ सोन्ध्या भन्छन्, यो कञ्चन बनाउने यो कोदो के। अनि त्यो पनि छैन भने हामीले त्यो अक्षता मात्रै लगाएर यो गर्छौँ होइन, त्यो बनाएर पनि काम चलाउँछौँ।
हजुर हजुर। ए होइन होइन आदमबाज्यू, यो हाम्रो मुन्धुमको आधारमा त यो हामीले जाँडपानी पनि पत्ता लगाएको, मर्चा लगाएको त धेरै पहिले जस्तो छ नि त है।
हजुर, त्यो मुजिङनाकै पालामा हो नि त्यो त। यो चाहिँ अब पछाडिको आयो, अर्को तहमा आयो।
हजुर हजुर हजुर। अनि अर्को मेरो क्वेसन है, तपाईँको
यो चाहिँ एहाङसेमा गरेको, यो चाहिँ एहाङसेमा गरेको पाला भयो, तर मर्चाको सृष्टि चाहिँ मुजिङनाको पाला नै भयो।
मोजिङनाको पालामा नै मर्चाको चर्चा भएको छ। हजुर
तर त्यो चाहिँ के त भन्दाखेरि दबाईको रूपमा अब केदुङ धी भन्यो, तुङ भनेको केदुङ धी भनेको चाहिँ बिरामी हुँदाखेरि खाने त्यो जुन अब सुत्केरी हुँदाखेरि अब एकदम कष्ट हुन्छ नि त, दुख्छ ज्यानहरू हो, त्यतिखेर चाहिँ उसले औषधिको रूपमा दिएको होइन, थिम्मा गरेर थिसोक चासोक थिम्मा अनि त्यहाँदेखि दबाईको रूपमा खानु भनेको हो, उसले दबाईको रूपमा चाहिँ उ गरेको हो। तर आजभोलि त्यसैलाई उ गरेर त्यो जडीबुटीको मर्चा परेर के को त्यो पानीको रूपमा खाइन्छ, अनि मान्छे त त्यसै लड्ने भइहाल्यो होइन। अनि त्यसले गर्दाखेरि त्यो भएको त्यसरी तह तह आएको हुन्छ।
अनि हजुर तपाईँ हाम्रो सकिनु लागेको छ, तपाईँ अब एकछिन हिँड्नुहुन्छ, तपाईँलाई म सोध्ने है मैले, जुन यो सामहरू हाङहरू होइन, अब त्यो तुम्याङहरूको जुन तपाईँले अघि गर्नुभयो नि, अब त्यो तुम्याङ हाङहरू के अरे सामहरूको विभाजन यो कुन मुन्धुमहरूमा भन्नै पर्ने हुन्छ यिनीहरू, अथवा याङ सेमा भएकोहरू कुन मुन्धुममा चाहिँ आउँछ यिनीहरू प्रायः जसो?
एकचोटि त्यही हो लस्करै अब येहाङ सेमा गरिसकिन्छ। येहाङ सेमा गरिसकेपछि चाहिँ अब हामी
त्यो माङ्गेनामै, त्यो माङ्गेना मुन्धुममै आउने हो त?
माङ्गेना मुन्धुममा चाहिँ जुन लास्टमा भने नि त्यो चाहिँ लास्टमा हो, त्यो चाहिँ शक्ति दिनुलाई मात्रै, त्यो येहाङ शाहहरूलाई चाहिँ शक्ति दिनुलाई मात्रै हो, त्यो चाहिँ माङ्गेना मुन्धुममा आउँछ। त्यो लास्टमा भनेको चाहिँ अब तिनीहरूले गर्दाखेरि नै त्यो के त भन्दाखेरि त्यो मुक्सामहरूले नै अब जस्तो साङधुङ्गे नु मुङधुङ्गेको असाबहरू उता साङधुङ्गे मुङधुङ्गे भन्ने बित्तिकै जस्तो माङ्गेना yok आत्तिबे भन्छ नि, माङ्गेना yok चाहिँ जस्तो हाम्रो त्यो वंशहरू छुट्टे होइन हो, त्यहाँ त्यसलाई चाहिँ माङ्गेना yok भन्यो होइन। yok आफ्नो आफ्नो त्यो चाहिँ सङ भनेको थर है, अनि त्यो सङहरू चाहिँ छुट्यो। सङ छुट्टिने बेला पहिला थक्रेदी साम्माङ मेन्छाम याप्मी मेसेरे होइन, किनभने मेन्छाम याप्मी त्यहाँ त ऊ भएपछि एउटैको सन्तान त काहीँ नगर्नु भनेको छ नि त। अनि काहीँ भयो भने भोलि सेरीले लराङले चाहिँ मार्छ। अनि त्यही भएर उनीहरूले के गर्छ, थक्रेदी साम्माङसँग उ गरे। अनि त्यही थक्रेदी साम्माङ र मेन्छाम याप्मी पनि लास्टमा चाहिँ के गरे त भन्दाखेरि त्यही शिकारले गर्दाखेरि झगडा भयो। अनि त्यहाँदेखि त्यो पनि छुट्यो। अब छुट्टिएपछि कोसँग मर्ने त, साम्माङसँग त गरे। अब साम्माङसँग छुट्टिएपछि त मान्छे मान्छे गर्नु पर्यो। मान्छे मान्छे गर्नु पर्दाखेरि चाहिँ त्यतिखेर सङ्घको व्यवस्था भयो। सङ्घ भनेको थरको व्यवस्था भयो। थरको व्यवस्था भएपछि यकको व्यवस्था भयो होइन। त्यही यकबाट चाहिँ हामीलाई अब हामी कसरी चिनिन्छ त भन्दाखेरि सिमेरिङ माङ्गेना यक होइन, अनि नाहाङमा मिङस्रा। माङ्गेना यकले चाहिँ के छ त भन्दाखेरि कुन ठाउँको रहेछ होइन, त्यो कुन भूगोल कुन गाउँको रहेछ भन्ने ठ्याक्कै पत्ता लगाउँछ। अनि जुन मैले त्यो येहाङमा साम भने नि त्यो चाहिँ त्यसले चाहिँ कुन भ्यालीको रहेछ। जस्तो अब उदाहरणको लागि साङथुङ्गे मुङथुङ्गे भन्ने बित्तिकै केत्तको मेवा बुमेमो त्यता त्यो साइड त्यो भ्यालीको रहेछन् भन्ने बुझ्नु पर्यो। अनि त्यहाँदेखि फेरि अनि साङथुङ्गे मुङथुङ्गे हामयुङबा हामसेङबा यो काजोङमा कानेमा भन्यो भने होइन, यता यो कावा साइडको भन्ने बुझिन्छ, त्यहाँको रहेछ भन्ने बुझ्यो। थाक्नु यहाँ मुरेगन भन्यो भने इम्बिरी याङधावा धम्मर खोला भ्यालीको रहेछ भन्ने बुझिन्छ। त्यसले चाहिँ त्यो भ्याली बुझाउँछ होइन। भने माङ्गेना यकले चाहिँ कुन चाहिँ छुट्टे, कहाँदेखि छुट्टे ठ्याक्कै। अनि त्यो सङ छुट्टे होइन, सङ छुट्टेपछि आफै आफै त्यहाँदेखि बिहा गर्न थालियो। नत्र पहिला त साम्माङसँग गरे, अब साम्माङ अब त्यहाँदेखि त साम्माङ पनि त्यो रिसाएर अब त्यो शिकारले गर्दाखेरि साम्माङ र मेन्छाम याप्मी काटेको हामी एक आसेर होइन। छुट्टिएपछि के गर्ने त, मान्छे मान्छे गर्नु पर्यो। मान्छे मान्छे गरेपछि के गर्ने त भन्दाखेरि अब काई हुन्छ। अब काई जोङसँग हासेनका मेम ठिकले सेरी थाङ आतम्बा ठिकले होइन ऊ भयो। आल्ल त्यहाँ के भयो त भन्दा सङ त्यहाँदेखि थरको व्यवस्था भयो। अब थरको व्यवस्था भएपछि के भयो त भन्दाखेरि यकको व्यवस्था भयो। अनि त्यही भएर चाहिँ त्यसरी आइयो आदाङ। अनि त्यही भएर हामीले दुनियाँको जुनसुकै कुनामा बसे पनि माङ्गेना यक र नाहाङमा सामको मिङस्रा हराएन भने हामी कुनै पनि हालतमा हराउने छैनौँ आदाङमा।
लो
अहिले कम्भरक्की आदाङ।
लो आज लो कम्रक तान्सुमे ल लो लो हाम्रो सावाला साम्बा अन्छङ्बो कान्छालाई यरी यरी नोगेन छ र हाम्रो सावाला साम्बा अन्छङ्बो कान्छालाई बिदा दिँदै म पनि अब बिदा लिन चाहन्छु। सेवारो नमस्ते।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Iyu mamange sewaro kuksogen chibakang sewaro. Iyu mamange sewaro kuksogen chibakang sewaro. Lasemi seleng sewaro nuhangwa mui natigero. Lasemi seleng sewaro nuhangwa mui natigero. Nuhangwa mui natigero. Poromi yombhami kenero thumsangu sakma abire o. Sese mani sammang kenero nusikum mingwa